बुद्ध जन्मभूमि राष्ट्र नेपाल भनेर आज हामी गौरव गाथा गाइराखेका छौँ। भगवान बुद्धले जुन दिनुभएका उपदेशको सारलाई आज पनि हामी संयुक्त निकायको भाषामा दुःख र दुःखबाट मुक्ति बुद्ध शिक्षा भनिराखेका छौँ। बुद्धले आफ्नो जीवनकालमा राजा, महाराजा, राजनीति, प्रशासन, धर्म, जीवन जिउने सम्बद्ध यावत क्षेत्रलाई प्रसारित गर्न, मुखरित गर्न, मनोसञ्चेतना आहारको रूपमा मानिसहरूको दिल दिलमा सुख सञ्चेतना, आध्यात्मिक सुख सञ्चेतना उकास्नको लागि उहाँले थुप्रै उपदेशहरू दिए। जस अन्तर्गत उहाँका ती यावत उपदेशहरूलाई यहाँ हामीले धेरै कुरा गरेर यहाँ अहिले भन्ने यहाँ यो वातावरण पनि होइन। अनुपवादो अनुपघातो, यानि कि धेरै हामीले कसैलाई पनि निमाटेर वा धेरै आलोचना गरेर मात्र पनि त्यहाँ कुनै सकारात्मक पोजिटिभिटी आउँदैन भन्ने उहाँको मौलिक मान्यता थियो भने उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो कि सब्बै तसन्ति दण्डस सब्बै भायन्ति मच्चुनो सब्बै संजीवितं पियम अत्तानं उपमं कत्वा न हनेय्य न घातये। कि जीवन गुजारा गर्दाखेरि मानवीयताको प्रदर्शन, आज हामी जुन ह्युमन राइट्सको कुरा गर्छौँ त्यति बेला नै भगवान बुद्धले ह्युमन राइट्सको मात्र होइन एनिमल राइट्सको पनि कुरा त्यति बेलै उहाँले तत्कारो रूपमा उठाउनुभयो। र त त्यसैले विधि व्यवहार गर्दाखेरि कसैलाई चिमाट्दाखेरि आइया र आथुको अनुभूति हुन्छ, आफूलाई चिमाट्दाखेरि पनि आइया र आथुको अनुभूति हुन्छ, कसैले घाउ पार्दाखेरि त्यो आलो रगत आखिर सबैको त्यस्तै अनुभूति हुन्छ भन्ने हामीले पनि आफूले आफैलाई फर इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा प्रस्तुत गरेर जीविकोपार्जन गर्न सकेको खण्डमा त्यो जीवन सुनिश्चित जीवन यानि कि सुख शान्ति अवतरित जीवन हुन सक्छ भन्ने उहाँको मूल्य मान्यता थियो। र त्यो मूल्य मान्यतासम्म पुग्नको लागि बुद्धको शिक्षा त्यागमय तपस्यामा अगाडि बढ्नुपर्छ भन्ने शिक्षा थियो। स्वयं भगवान बुद्धले पनि पारमिता धर्म, उपपारमिता धर्म, परमत्थ पारमिता धर्म यानि कि पर्फेक्ट हुनको लागि पर्फेक्सनका अनेक उपायहरू उहाँले दान पारमिताबाटै सुरु गर्नुभएको थियो। जुन दानलाई आज हामी त्यागको रूपमा परिभाषित गरिराखेका छौँ। त्याग, त्यो जुन त्यागमा हामीले कुनै यो पाउने त्यो पाउने आशा सहितको त्यागलाई हामीले यो पूर्ण रूपमा त्याग हामीले भनिराखेका छैनौँ। प्रतिफलको आशाविहीन त्यो त्याग जसलाई बुद्धले अत्यन्त बढावा दिनुभएको थियो। त्यसैले मैले यहाँहरूलाई सूचित गरेको थिएँ कि पुब्बेव दाना सुमनो ददम चित्तम पसादाय दत्त्वा अत्तमनो होति एसा यन्यस्य सम्पदा। दिन अगाडि, त्याग गर्न अगाडि हाम्रो मन सुमन हुनुपर्छ। हामीले आफूले आफैलाई तयार पारेर यो दिनु ठिक हो भनेर हामी अग्रसर हुनुपर्छ। जति बेला हामी दिइराखेका हुन्छौँ, त्याग गरिराखेका हुन्छौँ, त्यति बेला मन प्रफुल्लित पार्न सक्नुपर्छ। जति बेला हामीले त्याग गरिसकेका हुन्छौँ, दान गरिसकेका हुन्छौँ, एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरिसकेका हुन्छौँ, त्यति बेला यो मनभित्र सेटिस्फ्याक्सन, सन्तुष्टि प्रवाहित भएको हुनुपर्छ। यसरी हामी अगाडि बढ्छौँ त त्यागको महिमा गौरव गाथाले परिपूर्णता पाउँछ। यसलाई एउटा यज्ञ सम्पदाको रूपमा, एउटा हेरिटेजको रूपमा यो स्थापित हुन सक्छ। जहाँ त्यागको हामी कुरा गर्छौँ, त्यो त्याग खालि आमिष दान मात्र, भौतिक चिजवस्तु मात्र त्याग हुन सक्दैन। कसैले पैसा छैन तर एउटा आत्मीयता रूपमा, एउटा हार्टिली कोर्डियली जुन हामी भन्छौँ, एउटा स्पिरिट भावनात्मक रूपमा आफूलाई समर्पित गरेर पनि केही दानको रूपमा आफूलाई समर्पण गर्न सक्छ। त्यसकारण यो दान, चाहे हामी सङ्घदान भन्छौँ, चाहे अष्टपरिष्कार दान भन्छौँ, चाहे वस्त्रदान भन्छौँ, चाहे हामी परम्परागत रूपमा सांस्कृतिक धरोहरको रूपमा हामीले गर्दै आइरहेको त्यो पञ्चदान भनौँ, जुनसुकै दान होस्, ती दानसँग एउटै मात्र कुरा गाभिएको हुन्छ, त्यो हो त्यागको चेतना।
जहाँ त्यागको महिमा सँगसँगै अगाडि बढेको हुन्छ भने त्यो त्यागले नै वास्तवमा आज हामीले पनि सुनेका छौँ, जसरी जातक कथा अट्ठकथा कथाहरूमा उल्लेख्य छन्, चाहे त्यो आँखा दान होस्, चाहे त्यो किडनी दान होस्, चाहे अन्य कुनै पनि यो जुन शारीरिक अवयवहरू दान गर्ने अहिले जुन चलेको छ, सम्पूर्ण शरीरै दान दिने समेत अहिले त्यस किसिमको अवधारणा विकास भइराखेको छ। भन्दाखेरि दान एउटा हामीले आफ्नो मनमा भएका जुन कलुषित भावना, डिफाइलमेन्ट्सलाई, बाधक तत्त्वलाई हटाउनलाई पनि हामीले यो त्यागको चेतनालाई मजबुतका साथ यसलाई हामीले लिनै पर्छ। तर जहाँ त्यागको कुरा आउँछ त्यहाँ कर्म र कर्मवादी सिद्धान्त सँगसँगै हामी अगाडि बढ्छौँ। जस्तो बिउ रोप्छौँ त्यस्तै हामीले फल प्राप्त गर्छौँ। As do you sow, so do you reap. भगवान बुद्धले त्यति बेला आफ्नो भाषामा भन्नुभयो, यादिसं वपते बीजं तादिसं हरते फलम कल्याणकारी कल्याणम पापकारी च पापकम। भन्दाखेरि आज हामीले जुन काम गर्दैछौँ, यो सुकाम सुकार्य गर्दैछौँ, यसको परिणाम सुपरिणाममुखी भएर अगाडि बढ्ने, यसमा हामी निर्धक्कका साथ अगाडि बढिराखेका छौँ भने यदि कर्म र कर्म फलप्रति हामी आश्वस्त हुन सक्दैनौँ, विश्वस्त हुन सक्दैनौँ, त्यसलाई हामीले मतलब गर्दैनौँ भने बुद्धपछि हामीलाई थाहा छ, दर्शन अध्ययन गर्नेहरूलाई थाहा छ कि चारुवाक दर्शन, चारुवाक सुन्दाखेरि नै यो मनमा आनन्द प्रफुल्लित हुने, सुन्दाखेरि कस्तो व्यय रस्ती थिए सभा वइगो भन्छौँ नि, हनी टाउनको रूपमा। तर त्यति बेला उहाँ के भन्ने गर्नुहुन्थ्यो, यावत जीवत सुखं जीवेत ऋणं कृत्वा घृतं पिबेत तस्मिन् भूतस्य देहस्य पुनरागमनं कुतः। यानि कि गर खाऊ, दुई दिनको जिन्दगानी हो, हाँसौँ मजा गरौँ, जे गरे पनि हुन्छ, मरेपछि डुम्मै राजा, मरेपछि डुम्मै राजा, मोजका साथ बाँच्ने हो, ऋण लिएर भए पनि टन्न घिउ खाएर बाँच्ने हो, मरेपछि सकिगयो। यस किसिमको धारणा, यो कन्सेप्चुअल मिसकन्सेप्चुअलले के गर्छ त भन्दाखेरि त्यागतर्फ हामीलाई अग्रसर पक्कै पनि गर्दैन, दानतर्फ हामीलाई यसले अग्रसर पक्कै पनि गर्दैन। त्यसकारण आज यहाँ जे भइरहेको छ, सङ्घदानको रूपमा श्रद्धेय भिक्षु महासङ्घलाई अष्टपरिष्कार दान, अनागारिका आर्य गुरुमाहरूलाई वस्त्रदान, यो दानको महिमा एउटा पारम्परिक रूपमा आइरहेको दान रूपमा हामीले गरिरहेका छौँ। यो अष्ट भन्ने बित्तिकै आठवटा यसमा जुन आधारभूत आवश्यकताको रूपमा त्यसमा रहेको छ, तर समयले काँचुली फेरिसकेको छ। सम्भवतः भगवान बुद्ध भएको भए यो अष्टपरिष्कारमा अहिले मोबाइल जोडिन्थ्यो कि जोडिन्न, ल्यापटप जोडिन्थ्यो कि जोडिन्न, हामी भिक्षुहरूलाई पनि कहिलेकाहीँ नकिङ हुन्छ, नकिङ, तर त्यति बेला थिएन, तर अहिले छैन। तर हामीले कहिलेकाहीँ यसो मोबाइल चलाउँदाखेरि ओह भन्तेको मोबाइल पनि खतरा छ भन्नेहरू पनि हुन्छ। अब खतरा नखतरा तर युजेबल, युज त हुनु पर्यो, तर समय सापेक्षित रूपमा संस्कृति धर्मलाई हामीले उचित संरक्षण सम्वर्धन गर्नुपर्ने तर्खरबाट आज डाक्टर अजय क्रान्ति लगायत हाम्रा माननीय डाक्टर अन्जान शाक्यज्यू लगायत हाम्रो नेपाल मण्डल लिटरेचर कल्चरल ट्रस्टहरू जुन यसरी अग्रसर हुनुभएको छ, उहाँहरू अग्रसर यसरी हुनुभएको एउटा अर्थ यो पनि हुनसक्छ कि धर्मको उचित संरक्षण हुनुपर्छ, संस्कृतिको उचित संरक्षण हुनुपर्छ। तर यो कुरालाई हामीले आफ्ना नानी, अहिले भर्खरका यङ्स्टरहरूलाई हामीले बुझाइदिन सक्नुपर्छ। अहिलेको जमाना फेरि फरक भइसक्यो। जुन जुन पिआर बढेको हुन्छ सामाजिक सञ्जालको रूपमा, जुन अहिले हामीले फेसबुकको जुन सञ्जाल छ त्यसमा भिड छ, स्तनबाजी छ भने यही ठिक हो कि जस्तो गरेर त्यतातरै लहर, त्यही लहरोसँगै जाने, पहरो भत्किने त्यस किसिमको अवस्था पनि छ। त्यसकारण कुनै स्तनबाजी हुँदैमा विकासको नाउँमा कोही अगाडि बढ्छ भने त्यसमा पनि हामीले सोच्नुपर्छ, त्यसले धर्मलाई संस्कृतिलाई कतातिर लग्दैछ, त्यतातर्फ पनि हामी सचेत हुन सक्यौँ भने भोलिको हाम्रो यो धर्म, यो संस्कृतिको उचित संरक्षण सम्वर्धन हुने कुरामा हामी ढुक्क हुन सक्छौँ।
2 मिनट मात्रै बाँकी छ। अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको बीचमा म सङ्घदान त यहाँ हुँदैछ, केही शङ्का छैन, तर सङ्घदान सँगसँगै जुन मैले आमिष दानको कुरा गरेँ, सरसामग्री वस्तुदान, सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष म अभयदानको कुरा उठाउँदैछु। अभयदान, अभयदान त्यसलाई भनिन्छ जसले राष्ट्रको गौरवलाई माथि उकास्नको लागि जनताको भावनालाई बुझेर जनभावनालाई कदर गरेर अगाडि बढ्ने ती नेताहरू, राजनेताहरू जसले आफ्नो पौरखलाई, आफ्नो जुन कन्ट्रिब्युसन, आउटस्ट्यान्डिङ कन्ट्रिब्युसनलाई बाजी राखेर अगाडि बढ्नुहुन्छ, उहाँहरूले मात्र यस किसिमको अभयदान गर्न सक्नुहुन्छ। त्यो अभयदान जुन हामीले जातक कथाहरूमा पढ्दाखेरि त कुनै पनि पशुपन्छीहरूलाई ज्यानको खतरा आउँदाखेरि त्यो जोगाइदिने, त्यो पनि अभयदान हो। कसैको हक हित अधिकार सुनिश्चितको लागि कसैले पहल गर्ने, त्यो पनि अभयदान हो। अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा सम्माननीय प्रधानमन्त्री, जसलाई म पुनः एकपटक हामी सबैको तर्फबाट उहाँको यो कार्यकाल सुखद रहोस्, उहाँको जुन उद्देश्य छ, जुन लक्ष्यका साथ, अभिप्रायका साथ उहाँ अगाडि बढ्नु भएको छ, त्यसमा कुनै पनि तगाराहरू नतेर्स्यौँ। सँगसँगै सबै सबैका बीच एउटा खुल्दुली खुल्दुली, त्यो खुल्दुली मबाट पनि यहाँ प्रस्फुटन हुनैपर्छ जस्तो लागेर मैले फेरि अलि अगाडि नै, अघि पनि अगाडि भयो, अहिले पनि फेरि अगाडि नै केही कुरा मैले राख्ने आशा गरेको छु। विश्वासका साथ केही संविधान संशोधनका कुराहरू यहाँ भइराखेका छन्। त्यो संविधान संशोधनमा हामी धर्म, बुद्ध धर्म सम्बद्ध हाम्रो पनि एउटा आवाज छ। यो राष्ट्रको हामी पनि नागरिक हौँ। धर्म, बुद्ध जन्मभूमि राष्ट्र भनेर जुन राष्ट्रले स्वयं प्रधानमन्त्रीले पनि कयौँ आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरिसकेको कुरा अघि पूर्ववक्ता डाक्टर अजय क्रान्ति शाक्यले यहाँहरू बीच भनिसक्नुभयो। र जहाँसम्म संविधान जुन संशोधनको सवाल छ, त्यसमा धर्मनिरपेक्षताको मर्म अनुरूप जुन अहिले अगाडि बढ्नुपर्छ भन्ने जुन कुरा छ, संविधानले यसलाई चाहिँ जुन ओन गरिसकेको कुरा छ, यसलाई अझ अग्रसर, अग्रगामी भएर अगाडि बढ्नको लागि सम्माननीय प्रधानमन्त्री लगायत मुख्य दलहरू यसमा उहाँहरूले चाहिँ खुट्टा कमाउनु हुने छैन भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। हामी विश्वस्त भएका छौँ। बुद्ध जन्मभूमि राष्ट्र नेपालमा बुद्ध धर्मको जुन उचित संरक्षण सम्वर्धन लगायत सबै धर्मको सबैको जुन आफ्नो क्षेत्रबाट यसको उचित सम्बोधन हुने गरी संविधानको जुन मर्म भावनालाई उहाँहरूबाट निरन्तरता दिँदै जानुहुनेछ। यसलाई मैले अर्को अर्थमा त्यो पनि एउटा हामी बौद्धहरूको लागि, सरोकारवालाहरूको लागि उचित सम्बोधन, फर्किने होइन, अझ अग्रसर भएर अगाडि बढ्नेतर्फ उहाँहरूको जुन अझ युगान्तकारी उहाँहरूको चाहिँ योगदान रहने नै छ भन्ने आशाका साथ पुनः एकपटक यहाँहरू बीच सबै सबैलाई यो सङ्घदानको जुन महत्त्व, गौरव गाथा सहित सबै सबैलाई सम्माननीय प्रधानमन्त्री लगायत हाम्रा लिभिङ लेजेन्डरी गुरुमा धम्मवती लगायत सम्पूर्ण भिक्षु सङ्घ, यहाँहरू सबै सबैको शोको रोगो विनश्यतु भन्दै मेरो आफ्ना 10 मिनट भन्दै 12 मिनटका यो मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। सबैलाई साधुवाद।